यो वाल प्लास्टर गर्नको लागि सिमेन्ट कति लाग्छ, त्यस्तै बालुवा कति लाग्छ, सजिलै हिसाब कसरी गर्न सकिन्छ बुझ्नुहोस्। र मानौ अब यो वालको चाहिँ लम्बाइ 10 फिट, त्यस्तै उचाइ पनि 10 फिट छ भने त्यहाँ अब इन्टेरियर वाल हो भने हामीले 12 mm मोटाइ भएको प्लास्टर गर्दा चाहिँ उपयुक्त हुन्छ। र यसरी अब हामीले भोल्युम निकाल्नको लागि चाहिँ हामीले लेन्थ इन्टु त्यो उचाइ र हामीले यो प्लास्टरको मोटाइले चाहिँ मल्टिप्लाई गर्नुपर्ने हुन्छ। अब यो वालको चाहिँ लम्बाइ 10 फिट, त्यस्तै उचाइ पनि 10 फिट छ भने यसको भोल्युम भनेको 3.9 क्युबिक फिट हुन आउँछ। र यसलाई अब हामीले मिटर क्युबमा लैजाँदा यो चाहिँ 0.11 मिटर क्युब हुन्छ। अब प्लास्टरको रेसियोको कुरा गर्दा हामीले इन्टरनल वालको लागि चाहिँ 1:6 भएको मसलाको चाहिँ प्रयोग गर्छौँ, यानि कि अब एक भाग सिमेन्टमा 6 भाग चाहिँ बालुवा मिसाएको प्रयोग गर्दा उपयुक्त हुन्छ। र त्यस्तै अब यसमा मिसाउने पानी पनि हामीले 0.4 देखि 0.6 युज गर्छौँ। अहिलेलाई अब 0.5 मान्यो भने चाहिँ यसको अब टोटल भाग भनेको पानीको 0.5, त्यस्तै सिमेन्टको 1 र स्यान्डको 6 भाग गर्दा चाहिँ टोटल भनेको 7.5 भाग हुन्छ। यसरी अब हामीले छुट्टा छुट्टै मात्रा निकाल्नलाई चाहिँ सिमेन्टको लागि एक भागको लागि हामीले यसको डेन्सिटी र भोल्युमले मल्टिप्लाई गरेर चाहिँ यो फर्मुला अनुसार तपाईँले सिमेन्टको क्वान्टिटी निकाल्न सक्नुहुन्छ, जुन चाहिँ 21.12 केजी हुन आउँछ। र त्यस्तै अब यही फर्मुला लगाएर नै बालुवाको मात्रा चाहिँ करिब 146 केजी आउँछ। र अब पानीको प्रयोगको त्यहाँ कुरा गर्दा चाहिँ पानी भनेको सिमेन्टको आधा, त्यसैले करिब अब पानी भनेको 10.5 लिटर जति चाहिँ त्यहाँ प्रयोग हुन्छ। र यसरी 10 बाई 10 फिटको यो वालमा चाहिँ प्लास्टर गर्नलाई त्यहाँ चाहिँ सिमेन्ट करिब 21 केजी, त्यस्तै अब त्यहाँ बालुवा भनेको 146 केजी र त्यस्तै पानी 10.5 लिटर जति चाहिँ लाग्छ। यो चाहिँ भयो अब एउटा वालको लागि। अब एउटा पुरै घरमा प्लास्टर गर्दा चाहिँ त्यहाँ कति बोरा सिमेन्ट लाग्छ, कति टिप्पर बालुवा लाग्छ र पानी कति लाग्छ, यसको बारेमा अर्को भिडियोमा हेर्न सक्नुहुन्छ। धन्यवाद।